हँसाउने मान्छे पनि हुन्छ। Thank you यार, thank you.
उहाँको डान्सको त बिग फ्यान नै हो म।
अब धेरै म्युचुअल साथीहरू पनि रहेछन्, डान्सर्सहरू। अनि भेरी एक्साइटेड। हाम्रो जोडी रमाइलो हुन्छ जस्तो लाग्यो, केही नयाँ सुरुवात हुन्छ जस्तो लाग्यो, केही नयाँ कुरा देख्न पाइन्छ जस्तो लागिरहेछ।
कृपया बिचमा बस्नुहोला। स्वागत छ नेपाली फिल्म इन्डस्ट्रीमा। उहाँ दार्जिलिङ निवासी हुनुहुन्छ र दार्जिलिङमा बसेर नेपाली भाषामा संसारभर रहेका नेपालीहरूलाई मनोरञ्जन दिलाउने भाषामा उहाँले थुप्रै हजारौँ कन्टेन्टहरू बनाउनु भएको छ र ती सबै कन्टेन्ट सुपरहिट छन्। र हिजो अस्ति बाटोमा हिँड्दा त उहाँलाई भिड लाग्थ्यो, फोटो खिच्न घेरा लाग्थ्यो, होइन? मुख मास्क लगाएर हिँड्नुपर्ने अवस्था भएको थियो। भक्ते भाइ अब नेपाली फिल्म उद्योगमा सशक्त कलाकारिता लिएर उहाँको उपस्थिति भएको छ र हामीले उहाँलाई 25-25 चलचित्रबाट डेब्यू गराएका छौँ। त्यो पनि घमण्डका साथ एउटा सच्चा कलाकार टेस्ट गरेरै हो। उहाँले चलचित्रमा कस्तो गर्नुहुन्छ थाहा थिएन र उहाँलाई यस चलचित्रमा इन गराउनु अघि धेरै कुराहरू भएको छ उहाँसँग, उहाँको रोलको विषयलाई लिएर र उहाँले चलचित्रको कथालाई कतिको न्याय गर्नुहुन्छ भन्ने कुरामा। र फेरि एकपटक भक्ते भाइलाई काठमाडौँमा स्वागत छ, काठमाडौँ नगरीमा र नेपाली फिल्म इन्डस्ट्रीमा। त्यसै गरी अब मेजर दुईजना कलाकार को होला त? सबैभन्दा पहिलो नाम अभिषेक खड्का। अब अभिषेकसँग पेयरिङ को होला त? को होला त? खुसी छौ? अलिक दुखी दुखी लागिरहेछ। अभिषेक एन्ड खुसी कार्की। अभिषेक र खुसीलाई म सँगै स्टेजमा आउनको लागि अनुरोध गर्छु। अभिषेक खड्का यस अगाडि चलचित्र कुमारीबाट डोको बुनेर आएका कलाकार, होइन? सुपरहिट कलाकार अभिषेक खड्का। त्यसै गरी पछिल्लो समय, अब यो त तेस्रो चलचित्र भइसक्यो खुसीको, एउटा चलचित्र रिलिज भइसक्यो राम नाम सत्य। यस अगाडि विराज भट्टको जोडी बनेकी खुसी अहिले अभिषेकको जोडी। ल हेर्नुहोस् त, पहिलो चलचित्रमै विराज भट्ट जस्तो एक्टरसँग काम गरेकी खुसी र त्यसपछि बाह्रगाउँ 2 त्यो त रिलिज हुन बाँकी नै छ, हेर्न बाँकी नै छ, र तेस्रो चलचित्र तर लिड रोल थाइल्यान्डदेखि नेपालमा धेरै स्वागत छ नेपाली फिल्म इन्डस्ट्रीमा। खुसी थाइल्यान्ड निवासी हुनुहुन्छ र थाई नेपाली जसले थाइल्यान्डमा पनि उहाँ कति राम्रो नेपाली बोल्नुहुन्छ अहिले थाहा हुन्छ। थाइल्यान्डमा जन्मेर थाइल्यान्डमा हुर्केर पनि नेपाली फिल्म इन्डस्ट्री र नेपाली कलाकारितामा उहाँ यति धेरै उहाँको चाहिँ लगाव छ जसले उहाँलाई काठमाडौँमा राखिरहेको छ र चलचित्रमा उहाँले अभिनय गरिरहनु भएको छ। अब अभिषेकको विषयमा त धेरै बोल्नु परेन, कुमारीमा मैले नै
हामीले टाइम लिएर धेरै तयारी, पूर्व तयारी गरिसके पछाडि, धेरै निर्णयहरू गरिसके पछाडि आज हामी यो फेजमा आइपुगेका छौँ। अझै पनि धेरै कामहरू गर्न बाँकी छन्। कामहरू गर्दै जाने, कामले नै देखाउने हो, बोलेर केही हुँदैन। यति बोले, धन्यवाद यहाँहरूलाई।
अब अभिनेता प्रमोद अग्रवाल, अब यहाँ त एक्सन कट भन्नु बोल्नै पर्यो।
यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद, पत्रकार साथीभाइहरू। बाँकी खासै मैले बोल्नुपर्ने त आज केही पनि देखिरहेको छैन होइन। 25-25को अनाउन्समेन्ट धेरै दिनदेखि कुरिरहेको थिएँ म पनि, कहिले अनाउन्समेन्ट हुन्छ भनेर। फाइनली आज भयो र अब फ्लोरमा जानलाई एक्साइटेड छु म। त्यसले पनि अब कुरिरहेको छु, दाइहरूले अब कहिले लानुहुन्छ, मलाई बस्न चाहिँ नदिनुहोस् भन्न चाहन्छु। यति हो, धन्यवाद।
Thank you so much. Amit Subba, जसलाई हामीले भक्ते भाइ भनेर वर्षौँदेखि हेर्दै आएछौँ, अब नेपाली फिल्ममा उहाँको प्रवेश भएको छ। आफ्नै केही कुरा संक्षिप्तमा राखिदिनु होला।
र सबैजनालाई भन्नुपर्दाखेरि पहिला चाहिँ बुम्बुलास्टिक म भक्ति भाइ है, र एकदम अब यत्रो क्यामेरा देख्दाखेरि अलिकति मुटु पनि कुद्दैछ र एकदम ढुकढुक भइरहेछ, के बोल्नु के नबोल्नु, म त्यति साह्रो बोल्न पनि आउँदैन है। अन्त एकदम पहिलो कुरा त हाम्रो डिरेक्टर साहब हाम्रो सुब्रत आचार्यज्यू अनि हाम्रो प्रड्युसर सर कर्ण सरलाई एकदम धेरै धेरै धन्यवाद, thank you so much है। म यस्तो सानो केटालाई है भरोसा गरेर, मलाई भरोसा गरेर, मेरो कामलाई भरोसा गरेर यो अपर्च्युनिटी दिनुभयो, thank you so much. अन्त भन्नुपर्दाखेरि है, अनि यसमा ठुलो अर्को धन्यवाद चाहिँ मेरो इन्टायर टिम अनि मेरो दाईहरू, चित्रे दा, हाम्रो राइजिङ भोइस इन्टरटेनमेन्टको मेन ह्यान्डल उहाँले गर्नुहुन्छ, चित्रे भनेर सबैजनाले चिन्नुहुन्छ है उहाँ, अनि हाम्रो लबु दाई अनि इन्टायर टिमलाई एकदम धेरै धेरै धन्यवाद। दादाहरूले मलाई भन्नुहुन्थ्यो क्या, तँ गर भाइ, तँ गर, तँ पुग्नु नै हाम्रो सबै टिम पुग्नु हो भन्नुहुन्थ्यो। र म आज चाहिँ एक्लै पुगेको छुइनँ, यहाँसम्म चाहिँ भक्ति मात्रै पुगेको छैन, इन्टायर राइजिङ भोइस इन्टरटेनमेन्ट पुगेको छ है। र अन्त धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, यत्रो माया र सपोर्ट गरिदिनु भयो र तपाईँहरूले गर्दा आज यो स्टेजमा उभिने मौका पाएँ। र अब त्यति साह्रो बोल्नु आउँदैन, अलिकति नर्भस भइहाल्यो। र आउँदो दिनमा पनि माया सपोर्ट गरिदिनुहुन्छ भनेर म आशा राख्दछु। धन्यवाद, thank you.
अब
नमस्ते सरिखा। First, thank you to हाम्रो डिरेक्टर सर, हाम्रो प्रड्युसर साहब अनि हाम्रो टिम सबैलाई for trusting me and giving this beautiful opportunity. अनि फर्स्ट टाइम अभिषेकसँग पनि स्क्रिन सेयर गर्दैछु, सो I'm so excited. अनि I hope कि तपाईँहरूले यो जोडीलाई पनि धेरै माया गर्नुहोस् होला र भक्त भाइ अनि प्रमोद सरसँग काम गर्न म एकदम एक्साइटेड छु र हाम्रो टिम सबैजनालाई कङ्ग्रेचुलेसन्स र राम्रो गर्नुपर्छ। Thank you.
Outside संक्षिप्त।
हेलो, नमस्ते सबैजनाहरूलाई। अनि फर्स्ट अफ अल यहाँ आइदिएकोमा एकदमै धन्यवाद। मैले पनि धेरै खासै भन्ने पनि कुराहरू केही पनि छैन जस्तो लाग्यो। तर यति चाहिँ हो कि I'm very excited. अनि यो जर्नीमा चाहिँ मैले एकदमै रमाइलो मान्छेहरू भेटिरहेको छु, थरी थरीको मान्छेहरू भेटिरहेको छु। अनि मलाई बल्ल मेरो एक्टिङको जर्नी अझै इन्ट्रेस्टिङ हुँदै गइरहेको जस्तो फिल भइरहेछ। ए हुन्छ। अनि म सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु हाम्रो टिमलाई, हाम्रो डिरेक्टर सुब्रत दाई अनि हाम्रो प्रड्युसर करण सर अनि प्रमोद दाई। I hope तपाईँबाट पनि मैले धेरै कुरा सिक्न पाउँछु होला यो फिल्मको जर्नीमा। अनि हाम्रो भक्ते भाइ पनि रमाइलो हुनेवाला छ, हाम्रो जोडी पनि रमाइलो हुन्छ जस्तो लागिरहेछ। And first time sharing screen with हाम्रो खुसी पनि, I'm very excited. तपाईँहरूले त्यसरी नै माया देखाइदिनुहुन्छ भन्ने अपेक्षा गर्दै thank you भन्न चाहन्छु।
Hello, thank you so much Abhishek. अब हामी तपाईँहरूको जिज्ञासा लिन्छौँ र तपाईँलाई सोध्न मन लागेको।
फिल्म हेरेपछि थाहा पाउनुहुन्छ त भन्नुहुन्छ होला भन्दै हुन्थ्यो अघि जीवन दाईले। खासमा के हो यो अझै बुझ्न चाह्यौँ तपाईँबाट। अनि 25कै छेउछाउको हिरो हिरोइन त्यही भएर लिनुभएको हो तपाईँले, 25-25 नाम अनुसार उमेर अनुसारै भएर।
अमिषाले जसरी बुझ्यो त्यस्तै होला सायद, किनभने 25 आसपासकै कलाकार छन्, म पनि 25 आसपासको मान्छे हुँ। त्यही भएर 25को एउटा अचम्मको एउटा ऊ छ। हामी लगभग के छ भने 100लाई 50-50 भन्छौँ होइन, 50लाई 25-25 भन्छौँ कि। हाम्रो लागि 100% नै 50 हो, 50को 25-25 हो कि यो 25-25को टुक्रा हो यो। यसलाई अझै हामी पछि अलिक ब्रिफ गरौँला। अब टिजर, ट्रेलर, पोस्टर आउँदै गएपछि यसको बारेमा अझै अर्थाइँदै गइनेछ। अहिलेलाई चाहिँ यो गोप्य नै राखौँ क्या, होइन?
यो कुन जनराको मुभी हो? अब हाम्रो प्रमोद दाई देखिरहँदाखेरि चाहिँ एक्सन जनरा हो कि लाग्दैछ, फेरि यता स्विट कपाल देखिँदा अब लभमा हो कि लाग्दैछ, फेरि हाम्रो भाइ देख्दा कमेडी हो कि लागिरहेछ। यो कुन जनराको मुभी हो दाई?
सबै भनिसक्यो त अमिषाले, सबै त्यही झर्ना हो, सबै त्यही हो, भन्नै पर्दैन। एक्सन पनि छ, कमेडी पनि छ, रोमान्स पनि छ, एभ्रिथिङ, थ्रिल पनि छ। यो सिधै भन्दा रोमकम हो, रोमकम विथ थ्रिल, त्यो खालको सिनेमा हो।
ओके, हाम्रो
आउँदैन, अन्त अब अलिकति नर्भस फिल यत्रो क्यामेराहरूको छेउमा है। अन्त मैले अब सोचेको थिइनँ अब यहाँसम्म आइपुगिन्छ भनेर, तर यसमा चाहिँ ठुलो हात चाहिँ मेरो टिमको छ, राइजिङ भोइस इन्टरटेनमेन्ट, जो कि अब यहाँसम्म आइपुग्यो। Thank you.
हँसाउने मान्छे पनि रुन्छ। Thank you यार, thank you.
अरू केही छ? अरू केही प्रश्न छ अभिषेकलाई, खुसीलाई?
ओके, अभिषेक र खुसीको जोडी त बबालै देखिन्छ जस्तो लागेको छ। अब फिल्म हेर्नु भएको थियो थिएन, कस्तो लागेको थियो तपाईँहरूलाई एकअर्का?
कसले उत्तर दिने?
दुवैजनाले।
एकैपटक?
पालै पालो, लेडिज फर्स्ट।
मैले उहाँको दुइटै फिल्म हेरेको छु, बेहुली फ्रम बेङ्गोली र कुमारी। कुमारी चाहिँ मैले हलमै गएर हेरेको थिएँ र एकदम राम्रो लागेको थियो अभिषेकको एक्टिङ अनि उहाँको डान्सको त बिग फ्यान नै हो म।
अभिषेक चाहिँ के को फ्यान हो खुसीको? कतिको एक्साइटेड हुनुहुन्छ यो जोडी बाँधिन अब?
म एकदमै एकछिन एकछिन लागिरहनु। म पनि एकदमै एक्साइटेड छु। मनोजको डान्स एकदमै ठुलो फ्यान हो। हामी पछि कुरा गर्दै जाँदा थाहा पनि पाएँ कि ऊ पनि डान्सिङ ब्याकग्राउन्डबाटै रहेछ अनि म पनि डान्सिङ ब्याकग्राउन्डबाटै हो। हाम्रो धेरै म्युचुअल साथीहरू पनि रहेछन्, डान्सर्सहरू। अनि भेरी एक्साइटेड। हाम्रो जोडी रमाइलो हुन्छ जस्तो लाग्यो, केही नयाँ सुरुवात हुन्छ जस्तो लाग्यो, केही नयाँ कुरा देख्न पाइन्छ जस्तो लागिरहेछ।
ओके, मेरो प्रश्न चाहिँ सुब्रत आचार्यजीलाई है त।
भयो, सम्पादक भएको चाहिँ
होइन, धेरै वर्ष भयो। होइन, एज अ डिरेक्टर चाहिँ तपाईँको अलिकति ग्यापिङ भयो।
होइन, मैले ग्याप गरेँ।
म्युजिक भिडियोहरू चाहिँ आइरहेछ तपाईँको होइन, तर अब मुभीमा चाहिँ अलिकति ग्यापिङ चाहिँ भएकै हो। एज अ डिरेक्टर अनि तपाईँको अब अडियन्सहरूले, तपाईँको प्रशंसकहरूले सुब्रतको अब यो डिरेक्सनमा चाहिँ नयाँ कुरा के हुन्छ त तपाईँको?
अब यो अहिलेको वास्तवमा सिनेमाको यो जनराको सिनेमाले चाहिँ दर्शक पाउँछ अथवा यो जनराको सिनेमा चल्छ भन्ने ठ्याक्कै भन्न सक्ने अवस्था नेपाली सिनेमाको अवस्था विश्व सिनेमामै त्यस्तै देखिरहेको छ। यो हामीले दर्शक एउटा राम्रो सिनेमा बनाउने कोसिस गरेका छौँ। कस्तो सिनेमा बन्छ भन्ने कुरा भन्दा पनि सिनेमा बन्छ, राम्रै बन्छ, हाम्रो नेपाली परिवेशमै सुहाउने बन्छ र एउटा रमाइलो सिनेमा जुन चाहिँ हेरुन्जेल र फिल्म सकिसकेपछि मनमा बस्ने खालको सिनेमा बन्छ। हामी त्यस्तो सिनेमा बनाउने प्रयासरत छौँ यसमा चाहिँ।
Okay, good luck and all the best. मेरो प्रश्न प्रमोद अग्रहरीजीलाई, अब तपाईँको चाहिँ यसमा चाहिँ कस्तो किसिमको क्यारेक्टर, अब पुरै भन्नु त मिल्दैन होला, सस्पेन्स होइन, तपाईँको क्यारेक्टर चाहिँ 25-25मा चाहिँ के हुन्छ त? एज अ भिलेन हुन्छ कि एज अ
मसित सधैँ रेडिमेड आन्सर हुन्छ, त्यसको लागि तपाईँहरूले टिजर ट्रेलर सबै कुर्नै पर्ने हुन्छ।
अलिकति पनि के
म त केही भन्दैन।
ए suspense?
हजुर।
Okay, good luck.
अब हो कि जस्तो लाग्न थाल्यो, छेउमै बसेर हेरौँ, अलि अगाडि उज्यालोमा आउनु रहेछ, अझै अगाडि। अब हेरौँ त।
हामी दाजुभाइ चाहिँ भन्नु सर। एज अ एक्टरको रूपमा सोध्नु भयो? छैन सर, छैन। म एज अ एक्टरको रूपमा यो फिल्ममा चाहिँ देखिन्न।
प्राय प्रड्युसरहरूले फर्स्ट फिल्म सहकार्य गरेर राख्दाखेरि सफल भयो भने त्यही टिमसँग दोहोऱ्याउने चलन छ क्या, तर तपाईँहरू चाहिँ फुटेर भनौँ न बाँडिएर
मेरो
तपाईँ यतातिर आउनुभयो, अर्को टिमले फिल्म रिलिजै गर्दैछ होइन, किन चाहिँ टिमसँग तपाईँहरूले सहकार्य गर्छ?
मेरो चाहिँ एउटा बानी चाहिँ अलिकति एउटा खराब छ सर। म एकै ठाउँ चाहिँ कहिले पनि बस्न सक्दिनँ कि। मेरो ब्याङ्किङ करियर पनि 20 वर्ष भयो। मेरो यो चाहिँ छैटौँ ब्याङ्क हो। 5वटा ब्याङ्क छोडेर आएको भनेपछि एउटै टिमसँग अब सधैँभरि काम गर्न पाउँदा चाहिँ राम्रो हो सर, तर फरक फरक मान्छेहरूसँग भेटघाट हुँदै जाँदाखेरि फरक कुराहरू के आयो भन्दाखेरि त्यसमा चाहिँ अलिकति म रुचि राख्ने भएको कारणले गर्दाखेरि यतातिर चाहिँ अब आफ्नै प्रोडक्सन हाउसबाट चाहिँ गरौँ भनेर हो सर। त्यस्तो अरू ऊहरू केही पनि छैन सर, अप्ठ्यारो कुराहरू केही पनि छैन त्यसमा।
अब फेरि लक्कीली दुवैजना।
हेलो, नमस्ते। आर्टिस्ट खबर मिडियाबाट। मेरो प्रश्न अभिषेक खड्काज्यू र डाइरेक्टर सरलाई। सुरुमा अभिषेकज्यूलाई, योभन्दा अगाडिको कुमारी फिल्म तपाईँले एकदम राम्रो काम गर्नुभएको थियो, तर व्यावसायिक रूपमा सफल हुन सकेन, होइन?
धन्यवाद दाइ। हजुर हजुर।
तर कतिपय एक्टरलाई चाहिँ यदि व्यावसायिक रूपमा सफल हुँदाखेरि फिल्मको एकदमै लाइन हुन्छ, भए नभए हुन्छ होइन स्क्रिप्ट पढ्न। व्यावसायिक रूपमा असफल फिल्म पाएका कलाकारहरूलाई फाटाफुट्टा अथवा खासै आउँदैन क्या। 25-25सम्म आइरहँदाखेरि अथवा यो फाइनल हुँदा बिचमा कति अफर आए र 25-25 किन गर्नुभयो?
सुरुमा त क्वेसनको लागि धन्यवाद दाइ, एकदमै गहिरो क्वेसन सोध्नुभयो तपाईँले। जे होस्, मेरो लागि चाहिँ आफ्टर कुमारी पर्सनली म चाहिँ त्यो सक्सेस भनेर ठान्छु। एज एन एक्टर मैले एकदमै राम्रो टिम पाएको हो, एकदमै राम्रो मान्छेहरू पाएको हो, एकदमै राम्रो फिल्म पाएको हो, अनि म त्यसको लागि एकदमै आभारी छु। अनि हजुरको अर्को क्वेसन चाहिँ मैले फिल्महरू कतिको पाएँ भन्ने, मैले पाएँ, अब ठ्याक्कै यति भनेर चाहिँ नभनौँ, तर सर्टेन नम्बर अफ फिल्म्स पाएँ मैले। अनि कुनै कुनै भेरी अनफर्चुनेट इभेन्ट्सहरू भए, सबै भइरहेको रहेछ। अब यसो बुझ्दै जाँदा है, कुनै कुनै फिल्म बनिन खोज्छ तर केही न केही त्यहाँ केही बाधाहरू आउँछन्, अनि फेरि अड्किन्छ, फेरि सुरु हुन्छ, फेरि अड्किन्छ। दुई तिनवटा फिल्म त्यस्तै भयो मेरो। अनि यो 25-25 चाहिँ मैले किन गरेँ भन्दा I think Subrat दाईको त्यो स्टोरी टेलिङको जुन डिटेलहरू छ त्यो मलाई एकदमै एकदमै इन्ट्रेस्टिङ लाग्यो। अगेन दाई, thank you so much मलाई सम्झिनु भएकोमा यो फिल्मको लागि, किनभने भेरी रमाइलो छ। अघि हजुरले सोधे जस्तो एक्सन पनि छ, राम्रो रमकम पनि छ, कमेडी पनि छ, एन्ड थ्रिलिङ सस्पेन्स सबै छ। अनि त्यति मात्रै नभएर एकदम राम्ररी बुनेको स्टोरी छ। अनि मलाई एज पर्सनली चाहिँ फिल्म मेकिङ पढेर पनि होला, मैले केही न केही देखेँ भनौँ न यो स्क्रिप्टमा, केही न केही एकदमै इन्ट्रेस्टिङ कुरा देखेँ। फेरि कमेडी भन्नाले अब त्यो यत्तिकै हालेको जस्तो पनि छैन कि एकदमै सिचुएसनल कमेडिजहरू छ जुन चाहिँ मलाई मन पऱ्यो। अनि या म कहीँ कहीँ धेरै बोल्छु, भेरी सरी फर that, तर जस्ट रमाइलो त्यो स्क्रिप्ट पढ्दा। Thank you so much.
Okay, Subrat दाई, अघि तपाईँले उहाँहरूलाई नै किन ल्याउनु भयो एउटा कुरा, अनि खुसीजी अलिअलि नेपाली ल्याङ्ग्वेजमा पनि कता कता उहाँलाई समस्या छ होला, कतै कतै स्टोरी बाहिरको अथवा उहाँको अहिले जसरी बोल्नुहुन्छ त्यसै गरी बोल्नुहुन्छ कि फिल्ममा पुरा नेपाली सिक्नुपर्छ कि उहाँले, अनि अभिषेक र खुसी नै किन लिनुभयो खासमा तपाईँले?
मलाई वास्तवमा यसको लागि एउटा 22 वर्षभन्दा मुनिका कलाकारहरू चाहिएको थियो क्यारेक्टर वाइज। अनि खोजी नै रहेको थिएँ, कुराहरू धेरैजनासँग भयो, धेरैसँग भइसकेपछि मैले वास्तवमा खुसीमा मेरो त्यो फिमेल क्यारेक्टर जुन लिड क्यारेक्टर र मैले अभिषेकमा त्यो मेल क्यारेक्टर देखेँ होइन। अब सुरुमा त हामीले अर्को एन्टागोनिस्ट भनौँ न अहिलेलाई, अनि एन्टागोनिस्ट क्यारेक्टरमा प्रमोदलाई जसरी देखिरहेको थिएँ उनीहरूलाई पनि त्यो प्रकारले देखेँ। यता भक्ते भाइमा मैले एउटा अर्को क्यारेक्टर, भक्ते भाइलाई एज अ तपाईँहरूले सिनेमामा कमेडियनको रूपमा मात्रै देख्न पाउनुहुन्न, यति कुरा चाहिँ मैले किन पर्फर्मर देख्नु, पर्फर्मेन्सको रूपमा देख्नुहुन्छ, राम्रो पर्फर्मेन्स गर्नुहुन्छ। जुन उहाँले रिल्सहरूमा जुन राइजिङ बोइजबाट दार्जिलिङबाट जुन किसिमको एउटा विश्वभरि नाम कमाउनु भएको छ उहाँले, त्यो त छँदैछ। अनि त्यो बाहेक पनि भक्ते भाइको अरू पाटो के उहाँभित्र भएको कला लुकेको रहेछ, त्यो लुकेको अरू पाटो पनि हामी उजागर गर्छौँ। अब अभिषेक को कुमारी पनि हेरेकै हो, अभिषेकले गर्नुभएको धेरै कामहरू हेरेको हो मैले। अब अभिषेकमा मैले अबको सम्भावना, अबको यङ एक्टरको रूपमा मैले धेरै प्रचुर सम्भावना देखेरै यो सिनेमामा हामीले अभिषेकलाई कास्टिङ गरेका हौँ। र खुसीको त कुरा के गर्नु, जहिले खुसी होइन। अनि खुसी अब यस्तो पनि भयो, खुसीलाई चाहिँ त्यो क्यारेक्टर हामीलाई के हुन्छ भने केमिस्ट्री भन्छौँ हामी जहिले पनि, अन स्क्रिन केमिस्ट्री। अन स्क्रिन केमिस्ट्रीको लागि खुसी र हेर्नुहोस् न, खुसी र अभिषेकको यो पेयर राम्रो सुहाउँछ जस्तो लाग्छ मलाई अन स्क्रिन केमिस्ट्रीमा। अब खुसी पनि राम्रो पर्फर्मर हो, राम्रो एक्टर हो, राम्रो काम गरिरहेछ, डान्स पनि त्यस्तै राम्रो छ, उसको भविष्य धेरै उज्जवल छ नेपाली फिल्म इन्डस्ट्रीमा। यस प्रकारले अहिले मैले यसो हेर्दाखेरि, विचार गर्दाखेरि, भाइको प्रश्नपछि मैले यसो हेरेँ, हाम्रो सिनेमा त इन्टरनेसनल सिनेमा बन्ला जस्तो पो लागिरहेछ। एकातिर थाइल्यान्डबाट खुसी छ होइन, उता दार्जिलिङतिरबाट हाम्रो भक्ते भाइ छ, अनि यता प्रमोद छ, हामीहरू एउटा किसिमको अब भाइ छ, हामी सबै एउटा यो सिनेमाको एउटा टिम चाहिँ सबैतिरबाट छौँ भनेपछि सर्वत्र यो सिनेमाको चर्चा हुन्छ जस्तो मलाई लागिरहेछ। खास त्यो कारणले लिएको होइन, अहिले तपाईँले भनेपछि याद गरे हो कि। Thank you यहाँहरूलाई।
तपाईँ एकदम राम्रो म्युजिक भिडियो बनाउनुहुन्छ, अलिक बढी है फिल्मभन्दा, अनि फेरि म्युजिकमा चाहिँ अलिक बढी राम्रो नाम छ तपाईँको, त्यता मन पनि त्यतातिर गएको हो। एक्चुली गीत सङ्गीतमा चाहिँ म राम्रो गर्न सक्छु, अनि फिल्म हुन्छ नि, जस्तो अहिले गीत चल्यो भने फिल्म चल्छ भन्ने अथवा त्यो पहिलेदेखि छ कि त्यो पनि छ?
त्यो छ। मैले किन विगतमा गरेका सिनेमाहरू, मैले गरेको कुनै एभरेज भएका सिनेमा र अर्को एउटा सिनेमा चलेन होइन, त्यो दुइटै सिनेमाका गीतहरू चाहिँ प्रशस्त चलेका थिए कि। अनि मैले म्युजिक भिडियो म्युजिक चाहिँ छान्न सक्छु। अब यसमा मलाई अहिले योगेश काजी भाइ पनि हुनुहुन्छ टिममा, उहाँले पनि सहयोग गर्नुहुन्छ र म्युजिक सेन्स चाहिँ हुनैपर्छ हामीमा। म्युजिक एउटा सिनेमाको एउटा राम्रो मेरुदण्ड हो। म्युजिकले हाम्रो यतातिरका साउथ एसियन जोनका सिनेमाहरूमा त्यो कारण लाग्छ कि म्युजिकले चाहिँ सिनेमालाई उठाउँछ र यो डान्स मात्र होइन, डान्स मात्र गर्ने होइन, उनीहरू डान्स म्युजिकलाई फिल गर्छन् के, नसा नसामा फिल गर्छन्, एक्सप्रेसनमा पनि फिल गर्छन्। त्यो कारणले पनि हुनसक्छ मैले उनीहरूलाई कास्टिङ गरेको।
Thank you.